गाउँमा व्यवहारिकता तालिम आउँछ, तर के भइदिन्छ भने तालिम तालिमको लागि मात्रै हुन्छ, तालिम भत्ताको लागि मात्रै हुन्छ, तालिम प्रमाणपत्रको लागि मात्रै हुन्छ। तर बिनिता देबि आमाले यस्तो राम्रो तरकारी खेती गर्नुभएको छ। हेर्नुहोस् त, एउटा सामान्य तालिम सिकेर यति राम्रो तरकारी खेती गर्नुभएको छ। पक्कै पनि अहिले हामी अछाम जिल्लाको विनायक नगरपालिकाको बजारभन्दा तल छौँ, तर उहाँको कामलाई हेर्ने हो भने हामी सम्मान गर्न चाहन्छौँ। एउटा सामान्य तालिम सिकेर यति राम्रो आय आर्जन गर्नुभएको छ।
बेच्छु बजारमा गएर।
बजार हजुरको नाम?
बिनिता देबि अधिकारी।
बिनिता देबि अधिकारी। यो तपाईँ कसरी सिक्नुभयो तरकारी तरकारी लगाउने यो?
यस्तै अब तालिम सालिम लिएँ, त्यो लेखी पढिकन त होइन, तालिमै लिकन हो सिक्यो।
हजुर, तालिम है। ए, अनि बजारमा मार्केट कसले गर्छ? हजुरले गर्नुहुन्छ कि? अनि
मैले हेर्छु, नजिकै छ बजार, पहिला सोध्छु पछि लिएर बिक्री।
नजिकै छ। ए, पहिला उहाँ गएर सोध्नुहुन्छ, नजिक भएर सजिलो भयो नि त होइन, अनि बेच्नुहुन्छ।
पछि लिएर बेच्ने।
ए, कतिको गाह्रो छ नि आमा यो?
गाह्रो त गाह्रै पनि केही छैन, अब यसो
ए, अझ जमिन धेरै भए त धेरै लाउँथ्यो भन्ने लाग्छ।
लाग्छ,
ए, यो आफ्नै जमिन हो नि?
आफ्नै हो यो त।
ए, यो कस्तो सिजनमा मात्रै त्यस्तो गर्नुहुन्छ कि बेमौसममा पनि गर्नुहुन्छ?
यो मौसममा पनि गर्छौँ हामी, बेमौसममा पनि गर्छौँ तरकारी खेती।
गर्नुहुन्छ। त्यसको मतलब तपाईँ तरकारी खेती छोड्नु हुँदैन।
नै
ए
तरकारी खेती त अब बिक्री पनि गर्ने हो धेरै भएपछि, नत्र आफू खानालाई पनि लगाउने हो।
हजुर। ए, दुःख गरे अनुसार त्यो तरकारी हुन्छ नि, दुःख गरे अनुसार फलदायी छ कि छैन आम्दानी?
फल्छ अब रोग किरा लाग्यो भने अब रोगल सिद्धि
नै अब त्यो त भयो। जस्तो आम्दानी कतिको छ, आम्दानी कतिको छ भन्न खोजेको।
नत्र फल्छ,
तपाईँ दुःख जति गर्नुहुन्छ त्यति आम्दानी छ कि छैन भन्न खोजेको।
त्यतिको आम्दानी छ तरकारी खेतीबाट, त्यो खाद्यान्नभन्दा धेरै हुन्छ।
धेरै हुन्छ। कति वर्ष भयो तपाईँ यो यसरी करेसा लगाउनु थालेको?
यो 3-4 वर्ष भयो।
3-4 वर्ष। अनि तपाईँ एक्लै हो यो काम गर्ने?
एक्लालाई त के सकिनु हो एउटा काम गरिकन, काम गर्ने त धेरै चाहिन्छ नि एउटा।
धेरै चाहिन्छ है।
झारपात
ए
मिहिनेत त चाहिन्छ धेरै नै।
ए, जस तपाईँले यो केही तालिम सिकेर यो काम गर्नु।
तालिम हेरेर सिकेर तपाईँ
के के लगाउनु भएको छ बारीमा?
आजकल त यसै बन्दा यही टमाटर त्यसै यो सिमी लगाएका छन्, अरू लसुन लगाएको छ, त्यति हो।
ए, लगाउनु भएको छ है। ए, अनि घरमा को को हुनुहुन्छ?
घरमा दुई बुढाबुढी मात्रै छौँ,
ए, अनि छोराछोरी?
पढ्न गएका छन् बाबु
ए, कहाँ?
उतैतिर तलतिरै छन्।
तराईतिर। ए, के लाग्छ अब सिप सिकेर अब त्यति खालि घरमा बस्नुभन्दा होइन ओल्तिर गयो पल्तिर गयो कुरा गर्नुभन्दा यो त धेरै राम्रो लाग्छ लाग्दैन?
लाग्छ
ए
खाली बस्नुभन्दा अब ताजा तरकारी खानु, आफूले उब्जनी भयो भने बजारमा बिक्री गर्यो।
ए, अनि छोराछोरीले के भन्नुहुन्छ? दुःख गर्नु हुँदैन बुवा मम्मी भन्नुहुन्छ कि अनि आफै ढिपी गर्नुहुन्छ?
दुःख त गर्नु पऱ्यो त, अब पैसा पठाइदियो मम्मी ड्याडी भनेपछि अब यसै हो। अब नोकरी जागिरी केही छैन, यहीँबाट पनि आम्दानी गरिकन पठाउनु पर्छ।
ए, आम्दानी हुन्छ है। कति कमाउनुहुन्छ म समथिङ समथिङ अब वर्षमा यताउता तरकारी सफा गरेर?
वर्षमा कति हुनु होला, राम्रो फलेपछि त हुन्छ।
हुन्छ, जे होस् घर खर्च सबै टर्छ।
घर खर्च त चलेकै छैन अलिअलि,
चलेकै छ है। ए
पुरै 12 महिना त के पुग्ने थियो।
चल्छ लगाउँदासम्म अब त्यत्तिकै होइन, अरू अरू ठाउँ गएर दुःख गर्नुभन्दा आफ्नो करेसा बारीमा है।
आफूले पनि ताजा खान पाएको छ, घर खर्च पनि अलिअलि चलेकै छ।
सो भयो, गर्न चाह्यो भने नेपालमा पनि छ है होइन भन्ने छ कि छैन? विदेश जानुहुन्छ मान्छे, इन्डिया जान्छ, के छ?
छ
के छ त गरेपछि नेपालमा छ।
गरेपछि नि मान्छेले।
ए, तालिम सिकेर मान्छे फलाना यो तालिम सिके यो तालिम सिके मात्रै गर्छन् होइन, तर घरमा आएर व्यवहारिकता हुँदैन नि। जस्तो तरकारी खेती, सिलाइ कटाई, ब्युटी पार्लर के के छ नि, मैनबत्ती सिक्ने मात्रै गर्छन्,
यसै पाल मिलिकन पनि कसले त घरमा फाले छन्,
घरमा फाले खानु।
कोही फाल्ला पनि छन् त, यसो अब कोहीलाई मिल्या पनि छन् त, हामीलाई पनि त मिल्या त हुन्।
तपाईँलाई मिल्यो, तपाईँले सही ठाउँमा सदुपयोग गर्नुभयो हो किन?
कोही सिक्ने मात्र गर्छन् अनि त्यसो व्यवहारिकतामा घरमा आएर त्यस्तो गर्दैनन्।
घरौनी फाल्छन्, काहीँ चुने गराउने, काहीँ खोडोमा पनि फाल्ला कोही, त्यसै पनि हरियाणा।
पक्कै पनि यो धेरै ठाउँमा लागु छ होइन। आमाले भनेको अनुसार सही हो। तालिम तालिमका लागि मात्र होइन, तालिम भत्ताको लागि मात्र होइन, तालिम व्यवहारिकता र सिपमूलक सधैँको लागि आफ्नो आय आर्जनको लागि गर्नुपर्छ।
सिप सिक्न लागि हो तालिम।
त्यस्तै सही सदुपयोग आमाले तालिम सिकेर आज तरकारी खेती सधैँको लागि व्यवहारिकता आफ्नो घर जीवन चलाउनका लागि गर्नुभएको छ है।